नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन, संविधान संशोधन लगायतका विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बोलाउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अपराह्न 3 बजे स्थानीय निर्वाचन र संविधान संशोधन विषयका विधेयकमा छलफल गर्न संसदमा रहेका दलको बैठक बोलाइएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा उत्पन्न भएका अन्यलबारे स्पष्ट पार्न तथा सबै दलको विश्वास लिन प्रधानमन्त्री दाहालले सर्वदलीय बैठक बोलाउनु भएको उहाँका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। बैठकमा सत्तारूढ नेपाली कंग्रेस, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम लगायतका संसदमा प्रतिनिधित्व गर्ने 26 दललाई आमन्त्रण गरिएको छ। सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै निर्वाचन आयोगले यसपटकको स्थानीय तहको निर्वाचनमा मोबाइल एप प्रयोगमा ल्याउने भएको छ। मतदाताको व्यक्तिगत विवरण सहित मतदान प्रक्रिया र मतदाता शिक्षाबारेको सामग्री राखी आयोगले एप निर्माण गरेको हो। यसअघिका निर्वाचनमा मतदातालाई कल सेन्टरको माध्यमबाट सेवा दिँदै आएको आयोगले प्रविधिको प्रयोगलाई जोड दिएर पहिलो पटक एप बनाएको हो। निर्वाचन आयोगले आज बिहान एप सार्वजनिक गर्ने तयारी गरे पनि प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव अस्वस्थ भएपछि स्थगित भएको छ। यद्यपि यादव उपचारपछि फर्किए लगतै सार्वजनिक गर्ने आयोगले जनाएको छ। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि यादव उपचारका लागि ग्रान्डी अस्पताल भर्ना हुनुभएको छ। यसैबीच स्थानीय तह निर्वाचनको लागि खटिएका मध्ये 412 निर्वाचन अधिकृत कामबाट फर्किएका छन्। 41 जिल्लामा दोस्रो चरणमा निर्वाचन गर्ने तयारी भएपछि ती जिल्लाका मतदान अधिकृत फर्किएको आयोगले जनाएको छ। दोस्रो चरणको निर्वाचनका लागि समय बाँकी रहेकाले मतदान अधिकृत फर्किएको निर्वाचन आयोगले जनाएको छ। उनीहरू आयोगको अर्को आदेशको प्रतीक्षामा रहेका छन्। पहिलो चरणमा निर्वाचन हुने 34 जिल्लामा 291 र मुख्य निर्वाचन कार्यालयका 41 मतदान अधिकृत भने कार्यालय स्थलमै खटिएको आयोगका सूचना अधिकृत शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचनको घोषणापत्र र उम्मेद्वार चयनको विषयबारे छलफल गर्न आज पनि स्थायी समिति बैठक बोलाएको छ। केही दिनदेखि निरन्तर छलफलमा रहेको एमाले महानगर, उपमहानगर र नगरपालिकाका सबै उम्मेद्वार आज टुङ्गो लगाउन प्रयास गर्ने बताइएको छ। जिल्ला र प्रदेशबाट आएका नामलाई आधार मानी उम्मेद्वार तय गरिने सो पार्टीले जनाएको छ। दिउँसो 2 बजेपछि धुम्बारा स्थित पार्टी कार्यालयमा बस्ने बैठकमा हिजो प्रस्तुत गरिएको चुनावी घोषणा पत्रमा सदस्यहरूले आज सुझाव दिने पार्टीका उपाध्यक्ष युवराज गेवालीले जानकारी दिनुभयो। सुझावका आधारमा घोषणापत्रलाई अन्तिम रूप दिएर केही दिनमै सार्वजनिक गरिने उहाँले बताउनुभयो। त्यस्तै बैठकमा मुलुकको पछिल्लो राजनीतिक अवस्था र सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकबारे समेत छलफल हुने बताइएको छ। निजी शैक्षिक संस्थाले लिएको चर्को शुल्क अविलम्ब फिर्ता लिन माग गर्दै आन्दोलनरत विद्यार्थी संगठनलाई सरकारले वार्ताका लागि बोलाएको छ। शिक्षा मन्त्री धनीराम पौडेलले वार्ताका लागि बोलाएको शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले बताउनुभयो। विद्यार्थी संगठनले भने बढाएको शुल्क फिर्ता गर्ने गरी प्रक्रिया सुरु गरिए मात्र वार्तामा जाने बताएका छन्। कतिपयमा नाम चलेका निजी विद्यालयले सरकारी मापदण्ड विपरीत शुल्क लिएपछि विद्यार्थी संगठन आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले यसअघि नै शुल्क समायोजनका लागि शिक्षा मन्त्रालयको प्रतिबद्धता जनाए पनि कार्यान्वयन नगरेको भन्दै आन्दोलन सुरु गरेका थिए। हिजो प्याप्सन र एनप्याप्सनको कार्यालयमा तालाबन्दी गरेका 9 विद्यार्थी संगठनले आज मुलुकभर शिक्षा कार्यालयमा तालाबन्दी गर्ने बताएका छन्। काठमाडौँ जिल्ला शिक्षा कार्यालयमा तालाबन्दी गर्न गएका विद्यार्थी र प्रहरीबीच झडप भएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।